नमस्ते साथीहरू, आज शिवरात्रिको दिन हामीहरू नुवाकोटको दुप्चेश्वरमा जाँदैछौँ। दुप्चेश्वरलाई चाहिँ दोस्रो पशुपतिनाथ पनि भनेर चिनिने रहेछ। आज शिवरात्रिको दिन थियो। हामी बाटोमा जाँदा जाँदै धेरै कुरा देख्यौँ। हामीले धानबारी, गहुँबारी, कोदोबारी र अरू बोट बिरुवाहरू देख्यौँ। हामीले जङ्गलभित्र त लालीगुराँसहरू धेरै देख्यौँ। लालीगुराँस फुलेको कस्तो राम्रो लाग्यो। हामी लालीगुराँस हेर्दा हेर्दै काठमाडौँ कट्यौँ। यहाँ शिवरात्रिको दिन डोरीले छेकेका थिए धेरै बच्चाहरूले। अनि हामी त्यो लालीगुराँसहरू हेर्दा हेर्दै शिवपुरी नागार्जुन निकुञ्ज कट्यौँ। अनि पछि हामी शिवपुरी गाउँपालिकामा गयौँ। त्यसपछि हामी लिखु नगरपालिकामा पुग्यौँ। बाटोमा चाहिँ धेरै बारी रहेछन्। हेर्नुहोस् त कस्तो सुन्दर देखेको छ। हामीले बाटोमा पनि धेरै मन्दिरहरू देख्यौँ। हामीले खोलाहरू पनि धेरै देख्यौँ। लिखु नगरपालिका पछि हामी छहरेमा गयौँ र छहरेपछि चाहिँ त्यहाँ लिखु नदी पनि रहेछ। लिखु नदी अति नै ठुलो रहेछ। हामी लिखु नदीबाट अब दुप्चेश्वर महादेवको मन्दिरतर्फ हिँड्दैछौँ। हामी चाहिँ धेरै रमाइलो गरेका छौँ। हेर्नुहोस् त यो दृश्य कस्तो राम्रो देखेको छ।
माथि जङ्गल
ल अब चाहिँ राम्रो लाग्यो।
अनि यहाँ तल पिच, अनि त्यहाँनिर त्यस्तो तह तह परेका।
चाहिँ अब टाढी खोला कटेर दुप्चेश्वर महादेवको मन्दिर आउन लागेका छौँ। त्यो टाढी खोलामा त कस्तो राम्रो रहेछ। त्यहाँको पानी कति सङ्लो र सुन्दर रहेछ। यहाँ त बच्चाहरू डोरी टाँगेर बसेर हैरान पारेका थिए। अब चाहिँ दुप्चेश्वर महादेव आउन लागेको छ। हामीहरू यो फाँट हेर्दै दुप्चेश्वर महादेव जाँदैछौँ। अब चाहिँ हामी दुप्चेश्वर महादेवमा फोटो खिचिरहेका छौँ। भर्याङहरू चढेपछि बल्ल महादेवको मन्दिर देखिने रहेछ।
सेसन फोटो सेसन गर्दै हो हामी त।
हामी अब दुप्चेश्वर महादेव चढिरहेका छौँ। अब लगभग 10 मिनटमा पुग्नेवाला छौँ। यहाँ चाहिँ दुप्चेश्वर महादेवको गणेश मन्दिर रहेछ। अब लगभग 10 मिनटमा हामी गुप्तेश्वर महादेव पुग्नेवाला छौँ।
जाने निहुरिएर जाने रहेछ,
यहाँबाट त टाढी खोलाको दृश्य पनि देखिँदो रहेछ।
सकिहाल्छ नि। ल जा,
यहाँ गणेश मन्दिरमा चाहिँ ढाड दुखेको निको हुने सधैँको लागि हुने ढुङ्गाहरू पनि रहेछ।
ढाड कम्मर निको हुने बाटोमा ल हिँड त।
मामु अहिले त्यहाँबाट नै गइसकेछ। यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, आमामामा कति धेरै बाँदर हो। अब हेर्नुहोस् त, यही त रहेछ नि दुप्चेश्वर महादेवको मन्दिर। त्यहाँ माथिबाट पानी चुहिरहेको छ, दुध चुहिरहेको छ। बाबाले त्यहाँ गएर पूजा गर्दै हुनुहुन्छ। अब हामी त्यो पशुपति जस्तै शिवलिङ्गहरू छुँदै फर्किँदैछौँ। यहाँ चाहिँ भर्याङ पछि शिवलिङ्ग रहेछन्। अब चाहिँ हामी दुप्चेश्वर महादेवबाट झरिसकेका छौँ। त्यहाँ हामी झोलुङ्गे पुलबाट मुनि हेर्दा एउटा बिहेको जन्ती आएछन्।
तिम्रोमा त तानेर पनि हुन्छ होला है। बहिनी लामा आउनु क्या, बिहे हो क्या लामा?
बिहेमा चाहिँ सबै लामाहरू रहेछन्।
ल बिहे चाहिँ हो, बिहे हो।
हेर्नुहोस् त कति लामो लाइन हो त्यो।
ए मन्दिरमा आएर बिहे गरे क्या? अँ
भन्ने कहाँबाट सिक्यो?
त्यहाँ चाहिँ पिकनिक खाने मान्छेहरू पनि रहेछन्। उनीहरू चाहिँ पर पर बसेर खान्छन्।
कोही को समस्या?
त्यहाँ त एउटा होटेल पनि रहेछ। त्यो होटेल चाहिँ पहाडमा रहेछ। त्यो कस्तो सुन्दर थियो। अब हामीले यहाँ कस्तो कस्तो ढुङ्गामा बसेर पोज गरेका छौँ। यहाँ चाहिँ टाढो खोलामा बसेर प्रपोज गर्दै होइसिन्छ बाबाले एनिभर्सरीको दिन। आज चाहिँ बाबा र मामुको एनिभर्सरी पनि रहेछ। हामीहरू चाहिँ सबैजना फोटो खिचेर बसिरहेका छौँ। यहाँ चाहिँ हेर्नु त माना आदि मानाका भाँडाहरू रहेछन्। म चाहिँ त्यही भाँडाहरूलाई खेलाउँदै बसिरहेको थिएँ। उतापट्टि चाहिँ तितौरा पनि रहेछ।
कति मिठो बोल्छ तपाईँको बाबु।
अब चाहिँ हामी काठमाडौँ आइपुगेका छौँ। काठमाडौँको पशुपतिमा कति धेरै जाम रहेछ।
केक नखाइकन त्यति बोलेको छ, केक खाएर खाएपछि कति चुलिमुलो हो।
होइन, यो डिलक्स बक्स छ।
आज चाहिँ हामीले ठुलो महादेव र सानो महादेव दुवै घुमिसकेका छौँ। यहाँ पशुपतिमा गाडी राख्न पनि हामी गाडी राख्यौँ र अब हामी पशुपतितिर गइरहेका छौँ। हेर्नुहोस् त, हामी यस्तो भिडमा कोचिँदै कोचिँदै गइरहेका छौँ। मानिसहरूले मलाई कुच्याएर त झनै मारे। पुलिसहरू पनि त्यस्तै रहेछन्। यहाँ चाहिँ बलुनहरू के केहरू रहेछन्। हामी चाहिँ त्यहाँ अब पशुपतिनाथको मन्दिर दर्शन गर्न गइरहेका छौँ। हामीले त दुप्चेश्वरदेखि पशुपति पनि दर्शन गरेर भ्यायौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। बाई।